अहिले त्यहाँको जेन्जीले चाहिँ के भनेको छ? त्यहाँ पनि त होला जेन्जी त, होइन? त्यहाँ बस्ने मात्रै जेन्जी हो त होइन होला। त्यहाँका जेन्जीले चाहिँ के भनिरहेछ त भन्ने चिज हो। त्यसले गर्दाखेरि 5-10 जना मान्छेले बन्दी बनाउनु हुँदैन यो देशमा। यो
यहाँ सब त्यसो भए अब यहाँसँग यो अहिलेको राजनीतिक संवैधानिक हरेक हिसाबको सङ्कट जे देखिएको छ त्यो शून्यताभित्र सोलुसन चाहिँ के के छ त? यहाँका एजेन्डाहरू के के हो?
अब यस्तो छ, रिफर्म्समा जानुपर्छ, पुरै रिफर्म्समा जानुपर्छ है। अब जुन खालको हामीले गर्न खोजिरहेछौँ टोटल रिफर्म्समा जाने म्यान्डेट हो जस्तो लाग्छ मलाई यो चाहिँ, होइन? अहिले हुन त भोटिङ भएको छैन, तर युथले के चाहियो भन्दाखेरि we don't want this, होइन, करप्ट सिस्टम। अब हामी टोटल रिफर्ममा जानुपर्छ, सोसल रिफर्म, इकोनोमिक रिफर्म, होइन, पोलिटिकल रिफर्म, यी सबै कुरा एउटा चाहिँ नि पुनः संरचनामा जानुपर्छ भन्ने जनताको त्यो अभिव्यक्ति जस्तो मलाई लाग्यो, होइन, जस्तो लाग्यो। पार्टीको भरमा, होइन, तपाईँको चाहिँ नि ठुल्ठुलो शक्तिको भरमा जुन खालको चाहिँ नि निरङ्कुशता, जुन खालको चाहिँ नि ऊ लाद्न सकिन्छ भन्ने किसिमको अभ्यास थियो, अब यो मान्नेवाला छैन, नयाँ पुस्ताले यो मान्नेवाला छैन भनेर त्यो खालको चाहिँ नि अभिव्यक्ति उहाँहरूले दिनुभएको छ। भनिसकेपछि अब त्यही तरिकाले जानुपर्छ।
अब यो त अब बन्ने त अन्तरिम नै हुन्छ, तत्पश्चात चुनाव गर्नै पर्ला, राजनीतिक दलहरूलाई समेट्नै पर्ने होला। त्यो अन्तरिममा त्यति धेरै पावर हुन्छ कि तत्पश्चात आउनेमा चाहिँ पावर हुन्छ? त्यो तत्पश्चात आउनेमा चाहिँ यहाँ जस्तो व्यक्तित्व आइदिए हुन्थ्यो भन्ने पनि चाहना होला नि त ती युवाहरूको।
अब ती युवाहरूकै चाहना चाहिँ तपाईँले गएर सम्हाल्नुपर्छ भन्ने अहिले भएको कारणले म आएको हो। त्यसले गर्दाखेरि म मेरो रहरमा मेरो मनको गीत गाउन आएको हो र थोडा म त बिजी मान्छे हो, अरू मेरो आफ्नै ठाउँ बिजी छ, होइन, मेरो अफिस छ, मेरो अभियान छ, है, थुप्रै छन् कुराहरू।
अब यो
म त आफै बिजी हुने मान्छे हो नि, है, खनी खोर्सी गर्दै भए पनि बिजी हुने मान्छे हो। त्यसले गर्दाखेरि त्यो खालको भावनालाई मैले बोक्नुपर्छ। म जनताको भावना बोक्न सकिनँ भने म नेता बन्न सक्दिनँ क्या। मेरो आफ्नो मनको गीत थोडा सुनाउने हो, होइन? त्यसले गर्दाखेरि म आएको छु। अब यसलाई को पावरफुल हुने, के पावरफुल हुने भन्दा पनि यो सङ्कटको घडीमा तपाईँ जानुपर्छ भनेर मैले अघि पनि भने, फेरि दोहोऱ्याएँ, अघि सुन्नुभयो होला सरले, फेरि दोहोऱ्याएँ। सङ्कटको घडीमा तपाईँ जानुपर्छ भन्ने किसिमको बोलावट, भन्ने किसिमको अरौ पठाउ।